दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बाबुरामले भने रासपाको वैचारिक धार राइट अफ सेन्ट्रल छ। वैकल्पिक भनिएका शक्तिहरू बीच शून्य र अब सहनशीलता शून्य, विध्वंसको बाटो लागेको सीके राउतको टिप्पणी। पार्टी शुद्धिकरण र पुनर्गठनका लागि एमाले प्रदेशबाट थाल्यो सुझाव संकलन। प्रधानमन्त्री र परराष्ट्र मन्त्री बीच नै नैतिक मतभेद देखिएको छ। सीमा विवादमा नेपालको कूटनीतिक अपरिपक्वता देखियो। सरकार आफै धामी आफै बक्सी। गृहमन्त्री गुरुङको पुनरागमनप्रति काङ्ग्रेसको आपत्ति। बस्ती खाली गराउने क्रममा भएका त्रुटिहरूलाई सरकारले सच्याउन गगन थापाको माग। यो साता मनसुन वायुको प्रभाव कोशी प्रदेश र बागमती प्रदेशमा धेरै रहने सम्भावना। हर्कराज राई भन्छन्, देशलाई माया गर्दा गाली मात्रै खाएको छु, के सतीले सरापेको देश हो त? जग्गा रोक्का गर्ने बहानामा घुस लिँदै गरेको मनाङका नासु कढेल 40,000 घुससहित पक्राउ। स्वास्थ्य बीमा कार्यक्रम बारे अर्थमन्त्रीको चेतावनी, हालको मोडेल सच्याउन सकिन्न, त्यो अर्थले धान्दैन। नेपालमा रेमिटान्सको नयाँ कीर्तिमान, एकै महिनामा 2 खर्ब 57 अर्ब रुपियाँ भित्रियो। खोटाङका किसानले भने प्रश्नमाथि प्रश्न गरे, जनता ठुलो कि बाँदर ठुलो? रासपा लुम्बिनी प्रदेश सभापति पदमा 6 जनाको उम्मेदवारी, कसको पृष्ठभूमि कस्तो छ त? सत्ता पक्ष र प्रतिपक्षको एक स्वर। प्रधानमन्त्रीले अध्यक्ष बोले, खेम प्रस्ताव पारित गर्ने प्रस्तावमा सबै एकमत। सहमति भएन। हेभी वेट नेताहरू महाधिवेशन प्रक्रियाबाटै बाहिर जान सक्ने काङ्ग्रेसको विवाद। विश्वकपमा मेरो फेभरेट टिम खेलेको छैन, अर्थात् मेरो फेभरेट टिम खेलेको छैन, प्रधानमन्त्री शाहले स्ट्याटस मार्फत दिए जानकारी। यी जस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। सत्ता पक्ष र प्रतिपक्षको एक स्वर, प्रधानमन्त्रीले अध्यक्ष बोले, खेद प्रस्ताव पारित गरौँ भन्ने सन्दर्भ एउटै। कोशी प्रदेशसभाको बैठकमा सत्तापक्ष र प्रतिपक्ष दलका सांसदहरूले सीमा समस्याबारे प्रधानमन्त्री बालेन्द्र शाहले दिएको विवाद अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका छन्। नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका सांसदले प्रधानमन्त्रीको भनाई राष्ट्रघाती र असक्षम भएको बताएका छन्। शनिबार प्रदेशसभामा बैठकमा नेकपा सांसद गणेश उप्रेती र प्रधानमन्त्रीको भनाइप्रति सदनबाट खेद प्रस्ताव पारित गर्न माग गरेका हुन्। प्रधानमन्त्री जुन हिसाबले राष्ट्रघात गरिरहेका छन्, जो राष्ट्रघातको लागि बोलिरहेका छन्, त्यो कदापि ठिक हुने छैन। त्यसका विरुद्ध यो सदनले तत्काल खेद प्रस्ताव पारित गर्नुपर्दछ। उप्रेतीले भने प्रधानमन्त्रीलाई देशको माटोको माया नभए पनि आम नागरिकलाई हाम्रो देशको माटो माया रहेको समेत बताएका छन्। सांसद उप्रेतीले सुस्ता क्षेत्रमा भारतीय प्रहरीको प्रवेशले नागरिकमा गम्भीर चिन्ता थपेको छ। सीमा सुरक्षाका लागि भारतीय प्रहरीलाई लखेट्ने स्थानीय नागरिकहरूको साहसको प्रशंसा गर्दै उनले नागरिकमाथि मुद्दा लगाउन खोजिए त्यो स्वीकार्य नहुने बताएका छन्। बाबुरामले भने रासपाको वैचारिक धार राइट अफ सेन्ट्रल रहेको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पुराना राजनीतिक दलहरू आफ्नै कमजोरीका कारण पतनको मार्ग रहेको बाटोमा गएको उनले टिप्पणी गरेका छन्। अब देशमा नयाँ वैकल्पिक शक्तिको उदय अनिवार्य भएको छ र नयाँ शक्तिको स्थापना दिवसका अवसरमा शनिबार जेठ 30 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अर्थशास्त्रको रचनात्मक विध्वंस भएको बताएका छन्। पद्धति विकास र निम्ति पुराना शक्तिहरू अति आवश्यक रहेको उल्लेख गरेका छन्। भट्टराईले नयाँ शक्तिका रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले विज्ञान प्रविधि र मध्यम वर्गको भावनालाई बुझेर अगाडि बढेको सफलताको कामना गरेका छन्। यद्यपि रासपाको वैचारिक धार राइट अफ सेन्ट्रल दक्षिणपन्थी ढलाइ रहेको उनले टिप्पणी गरेका छन्। देशको बहुसंख्यक जनता अझै पनि गरिबीको रेखामुनि रहेको र 70-80% नागरिक शिक्षा, स्वास्थ्य, सम्मानजनक रोजगारीबाट वञ्चित रहेको तथ्याङ्कलाई नजरअन्दाज नगर्न उनले यस्तो माग समेत गरेका छन्। पूर्व प्रधानमन्त्री भट्टराईले पुरानाको विकल्पमा कम्तीमा दुई प्रमुख वैकल्पिक शक्ति हुनुपर्ने धार राखेका छन्। एउटा रासपा जस्तो राइट अफ सेन्ट्रल र अर्को प्रगतिशील विचार बोक्ने लेफ्ट अफ सेन्ट्रल मध्यम वामपन्थी शक्ति बीच प्रतिस्पर्धा हुनुपर्ने उनको भनाइ थियो। यी दुवै धारले राष्ट्रियताको मुद्दा, सहकार्य र नीतिगत विषयमा प्रतिस्पर्धा गर्दा र हाम्रो देश राम्रो देश हुन सक्ने तर्क बनाएका छन्। उहाँहरूलाई अहिले शङ्काको सुविधा दिनुपर्छ भर्खरै उदय भएको शक्तिलाई सुरुमै आलोचना गर्नुभन्दा पनि काम गर्ने अवसर दिनुपर्दछ। उनले नेपालको जातीय क्षेत्रीय विविधता र आर्थिक पछौटलाई केवल बजारको भरमा मात्र छान्न सकिँदैन, यसका लागि राज्यले सक्रियता भूमिका खेल्नुपर्ने समेत बताएका छन्। आफ्नो राजनीति अभियानका क्रममा नयाँ शक्तिको ब्रान्ड स्थापित भइसकेपछि पटक पटक नाम परिवर्तन गर्दा जनतामाझ अन्यल उत्पन्न भएको र त्यो आफ्नो कमजोरी रहेको स्वीकार समेत गरेका छन्। डाक्टर बाबुराम भट्टराई पुराना शक्तिसँग अब देश सुधार्ने कुनै योजना र ठोस निर्णय नभएको बताएका छन्। वैकल्पिक शक्ति नै अबको निकास भएको तर्क गरेका छन्। बहुमत र दुई तिहाईको सरकारले मात्र निकास दिन सक्ने उदाहरण दिएका छन्। सरकारको पुष्टि गरिसकेको छ र सरकारले काम गर्न सक्ने डाक्टर बाबुराम भट्टराईको सन्दर्भमा यस्तो टिप्पणी आएको छ र यही सरकारले नै देश बनाउन सक्ने डाक्टर बाबुराम भट्टराईले जानकारी दिनुभएको छ। रासपा नै यो देशको सर्वशक्तिमान बन्न सक्ने बाबुराम भट्टराईको निष्कर्ष रहेको हो। सरकार आफै धामी आफै बोक्सी, गृहमन्त्री गुरुङको पुनरागमनप्रति काङ्ग्रेसले आपत्ति जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद भरत बहादुर खड्काले सुदन गुरुङलाई पुनः गृहमन्त्री बनाइएको भन्दै सरकारको आलोचना गरेका छन्। उनले शनिबार पनि प्रतिनिधि सभा बैठकमा विशेष समय लिँदै बोल्दै उनले सम्पत्ति शुद्धिकरण लगायतका गम्भीर आयोग लागेको र अभियोग लागेका व्यक्तिलाई राष्ट्रिय मानव अधिकार आयोगले समेत जेनजी आन्दोलनको दोषी करार गरेका व्यक्तिलाई फेरि सोही संवेदनशील जिम्मेवारी दिएको तीव्र असन्तुष्टि जनाएका छन्। सांसद खड्काले वर्तमान सरकारले दोषीमाथि कारवाही गर्नुको साटो पुरस्कृत गर्ने काम गरिरहेको गम्भीर आरोप समेत लगाएका छन्। संसदमा बोल्दै सांसद खड्काले सुशासनको गफ हाँक्ने सरकारले आफ्ना मान्छेलाई जोगाउन अनेक प्रपञ्च रचेको टिप्पणी गरेका छन्। उनले भने, माननीय गृहमन्त्री ज्यूमाथि सम्पत्ति शुद्धिकरण लगायतका विषयमा प्रश्न उठ्ने पश्चात छलफलमा समिति बनाइयो। सुनिन्छ उक्त समितिले चोख्यायो रे। उक्त प्रतिवेदन सार्वजनिक नगरी फेरि उहाँलाई गृहमन्त्री पुनः नियुक्ति गरियो र बनाइयो। एकातिर सुशासनको नारा, अर्कोतिर आफ्नो मान्छेलाई पुरस्कृत, अर्कोतर्फ मानव अधिकार आयोगको प्रतिवेदन पनि उहाँलाई दोषी देखाएको छ। सरकार आफै धामी र आफै बोक्सी जस्तो गर्न थालेको छ। सरकारले के गर्न खोजेको प्रश्न सोधेका छन्। अब क्रमभङ्गता र सुशासनको गफ हाँक्न छोडौँ कि आफ्नालाई जोगाउने र पुरस्कृत गर्ने काम गर्नु हुँदैन। यसका साथै सांसद खड्काले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा दिएको एक संवादमा विवादास्पद अभिव्यक्तिप्रति पनि ध्यान आकर्षण गराएका छन्। उनले प्रधानमन्त्रीको उक्त गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति संसदको रेकर्डबाट तुरुन्त हटाउनु पर्ने आफ्नो अडान रहेको बताएका छन्। सरकारको दोहोरो चरित्र र स्वेच्छाचारी कदमले लोकतान्त्रिक मूल्य मान्यता र कानुनी राज्य उपहास हुन नसक्ने उनको भनाइ थियो। विश्वकपमा मेरो फेभरेट देश खेलेको छैन, प्रधानमन्त्री शाहको स्ट्याटस। प्रधानमन्त्री बालेन्द्र शाहले फिफा विश्वकप फुटबलतर्फ संकेत गर्दै विश्वकपमा फेभरेट देश नखेलेको बताएका छन्। शनिबार साँझ फेसबुकमा स्ट्याटस लेख्दै उनले यस्तो बताएका हुन्। धेरैजना साथीभाइले सोध्नुभयो तपाईँको फेभरेट देश कुन हो र वर्ल्ड कपमा के छ विचार भनेर सोध्नु भएको थियो। मैले लेखेको छु मेरो फेभरेट देश अझै खेलेको छैन र खेल्ने तयारीमा होला। हर्कराज राई भन्छन् देशलाई माया गर्दा गाली खाइरहेको छु। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले देशलाई माया गरेकै कारण आफूले गाली खानु परेको गुनासो गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टीको कार्यक्रममा उहाँले देशको हितका लागि आवाज उठाउँदा अपमान र तिरस्कार सहनु परेको गुनासो गर्नुभएको छ। उहाँले आफूले धरानको मेयर हुँदा दैनिक करिब 1000 गाली पाउने गरेको स्मरण गर्दै हाल त्यो संख्या बढेर दैनिक 10,000 पुगेको बताउनु भएको छ। अध्यक्ष राईले दार्चुलामा पुल बनाउने क्रममा पनि आफूलाई गाली आएको बताएका छन्। उहाँले सामाजिक सञ्जालमा आफू विरुद्ध संगठित रूपमा गाली गलोच अभियान सञ्चालन चलाइरहेको आशंका समेत व्यक्त गर्नुभएको छ। उहाँले सो पुल विवादका बीच पनि निर्माण सम्पन्न हुन लागेको र छिट्टै उद्घाटन गर्ने दावी समेत गर्नुभयो। नेपाली समाजमा अरूले गरेको कामको प्रशंसा गर्नुभन्दा खुट्टा तान्ने प्रवृत्ति रहेको टिप्पणी गर्दै उहाँले त्यसको अन्त्य नभएसम्म देश बन्न नसक्ने बताउनुभयो। आफू काम नगर्ने र अरूलाई पनि गर्न नदिने प्रवृत्तिको अन्त्य गर्नुपर्ने उहाँको भनाइ छ। अध्यक्ष राईले प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिका कारण सुस्तामा भारतीय सेना प्रवेश गरेको पनि आरोप लगाउनु भएको छ। उहाँले सीमा सुरक्षाका विषयमा राज्य संवेदनशील हुनुपर्नेमा ठाडो चुनौती दिनुभएको छ। उहाँले विदेशी ऋण लिएर विकास गर्ने भन्दा स्वदेशी स्रोत र श्रममा आधारित अर्थतन्त्र निर्माण गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, यो देशलाई माया गर्दा दुनियाँभरका मान्छेहरूले गाली गरिरहेका छन्। संसारमा अहिले सबैभन्दा धेरै गाली गरिने मान्छे, अपमान गरिने मान्छे म हुँ। मैले किन गाली खाइरहेको छु?
परिरहेछ त भन्दाखेरि यो देशलाई बिछट्टै माया गर्छु, यो देशलाई सम्झेर थुप्रो चोटि मैले रोएको छु, थुप्रो चोटि हाँसेको पनि छु। मलाई गाली गर्नेहरूको संख्या अझै बढिरहेको छ। पहिला धरानमा हुँदाखेरि मैले दिनमा 1000 पटक गाली खाने गर्थे, अर्थात् गाली पाउने गर्थे। अहिले दिनको 10,000 भन्दा बढी गाली पाउन सुरु गरेको समेत उनले बताएका छन्। ती सम्पूर्ण मलाई गाली गर्ने महानुभावहरूलाई, ती विधान मित्रहरूलाई, ती बौद्धिक मित्रहरूलाई मेरो हार्दिक सम्मान छ, मेरो माया अनि सम्झना। यसरी नै मलाई गाली गरिरहनुहोस्, म मेरो बाटो हिँडिरहन्छु, तपाईँहरू मेरो खुट्टा तानिरहनुहोस्, तर अन्तत जित मेरै हुनेछ। दार्चुलामा पुल थाप्नका लागि हामी गयौँ, थुप्रैले खुट्टा तानेको तानी गरेका थिए, तपाईँहरूले खुट्टा तानिरहनु भएको छ। हामीले पुलको लट्टा तानेर पुल बन्न आँटिसकेको छ। अब 10-15 दिनमा उद्घाटनमा जाँदैछु, त्यसपछि हामी फेरि अर्को प्रोजेक्ट गर्छौँ, त्यहाँ पनि खुट्टा बेसरी तान्नु है। हामी यो देशलाई जब माया गर्छौँ, अपहेलित बन्छौँ, तिरस्कृत गर्छौँ र बहिष्कार गर्छौँ र सक्छौँ भने जेसुकै गर, मलाई मतलब छैन, खुट्टा तान्छौ तान, तर आफू भने जति अपमानित भए पनि देशलाई माया गरेर विभिन्न ठाउँमा विकासका प्रोजेक्टहरू लिएर हिँडेको बताइरहेका छन्। यो चलनको अन्त्य भएको दिन सतीले सरापेको देशबाट मुक्ति हुने देश हुनेछ। प्रधानमन्त्रीलाई संसदको रोस्टरमा उभ्याएर जनताको उत्तर दिनुपर्छ भन्नु मेरो गल्ती हो। देशको सिमानामा सुस्तामा भारतीय सेना आएर अख्तियार देखाएर अतिक्रमण गर्न थाले, त्यहाँनिर हाम्रो सेना पठाउनु पर्छ, सुरक्षा पठाउनु पर्छ भन्ने मेरो गल्ती हो। विदेशी ऋण लिएर होइन, ठुला ठुला तपाईँको संरचना बनाएर विकासको फुइ लाउनु भन्दा आफ्नै ढुङ्गा माटो आफ्नै पसिना बगाएर स्वाभिमान स्वाधीनता अर्थतन्त्रको विकास गर्नु के भन्नु मेरो गल्ती हो। गल्ती कहाँ छ हर्क साम्पाङको? त्यत्तिकै हावामा गाली गरेको छ, गाली गरेको छ, गाली गरेको छ। तपाईँको मनलाई सोधेर हेर्नु त, तपाईँको मनले साँच्चै नै हर्क साम्पाङ गलत हो भन्छ त? कि तपाईँको कसैले पैसा दिएर गाली गर भनेर एउटा गाली बापत तपाईँलाई 50 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु भनेर आह्वान गरेको हो? यदि त्यो गाली गर्ने तपाईँको पेसा हो भने ठिक छ, एउटा कम्पनी खोलेर गाली नै गर्नुहोस्, गाली गर्ने कम्पनी खोल्नुहोस्, त्यसको चेयरम्यान बन्नुहोस्, तर त्यो कम्पनीको उद्घाटन चाहिँ मेरै हातबाट रिबन काटेर गराउनुहोस्। उहाँले श्रम संस्कृति पार्टीका कोही पनि सांसदले भ्रष्टाचार नगर्ने दावी गर्नुभएको छ। पार्टी संगठनलाई देशभर विस्तार गर्ने उल्लेखनीय गर्दै आगामी स्थानीय तहको निर्वाचनमा श्रम संस्कृति पार्टी जिताउन आग्रह पनि गर्नुभएको छ। स्वास्थ्य बीमा कार्यक्रमबारे अर्थमन्त्रीको चेतावनी, हालको मोडेल राज्यले धान्न सक्दैन। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले हाल सञ्चालनमा रहेको स्वास्थ्य बीमा कार्यक्रमको वित्तीय दायित्व राज्यका लागि दीर्घकालीन रूपमा चुनौतीपूर्ण भएको भन्दै यस्तो बताउनु भएको छ। प्रतिनिधि सभाको आगामी आर्थिक वर्षको बजेटमाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा अर्थमन्त्री वाग्लेले स्वास्थ्य बीमाको वर्तमान स्वरूपलाई पुनर्संरचना गर्नुपर्ने आवश्यकता औँलाउनु भएको छ। संसदमा बोल्दै उनले स्वास्थ्य बीमाको खर्च निरन्तर बढिरहेको उल्लेख गर्दै यो असीमित दायित्व हो र यो धान्न सकिँदैन भन्नुभएको छ। उहाँका अनुसार गत आर्थिक वर्षमा स्वास्थ्य बीमाका लागि 10 खर्ब रुपियाँ विनियोजन गरिएको थियो, तर उक्त रकम अपुग भएपछि थप 2 अर्ब रुपियाँ व्यवस्थापन गर्नु परेको थियो। आफू अर्थमन्त्री बनेपछि थप 7 अर्ब रुपियाँ निकासा गर्नु परेको र अझै 5 अर्ब रुपियाँ आवश्यक पर्ने अवस्था रहेको उनले जानकारी दिएका छन्। वाग्लेले स्वास्थ्य बीमालाई पूर्ण रूपमा निशुल्क सेवा वितरण गर्ने मोडालिटीको रूपमा अगाडि बढाउँदा राज्यको आर्थिक भार अत्यधिक बढ्ने संकेत गरेका छन्। उनले अंग्रेजीमा यसलाई प्योर is high tax भनेर पनि नागरिकसँग बताउनु भएको छ। नागरिकलाई समान रूपमा निशुल्क स्वास्थ्य बीमा उपलब्ध गराउने अवधारणा व्यावहारिक नभएको धारणा राखेका छन्। यद्यपि गरिब तथा विपन्न वर्गको स्वास्थ्य सेवामा पहुँच सुनिश्चित गर्ने सरकारको प्रतिबद्धता कायम रहने संकेत उहाँले गर्नुभएका छ। तर यो हालको प्रणालीलाई थप प्रभावकारी, लक्षित र दिगो बनाउन सुधार आवश्यक रहेको उहाँको भनाइ छ। अर्थमन्त्रीको यो अभिव्यक्तिसँगै स्वास्थ्य बीमा कार्यक्रमको भविष्य, यसको दिगोपन र सम्भावित पुनर्संरचनाबारे नयाँ बहस सुरु भएको छ। विशेष गरी लाखौं नागरिकको उपभोग गर्दै आएका कार्यक्रमलाई कसरी निरन्तरता दिने भन्ने विषयमा अब सरकारको प्रमुख नीतिगत चुनौतीका रूपमा हेर्न थालिएको छ। खोटाङका किसानको प्रश्न, जनता ठुलो कि बाँदर ठुलो?
जनता भन्दा बाँदर ठुलो कि बाँदर भन्दा जनता ठुलो हो कि जनता पाल कि बाँदर मार? जनता पाल्ने हो भने बाँदर मार, बाँदर पाल्ने हो भने जनता मार। यो आक्रोश हो खोटाङको जन्ते ढुङ्गा गाउँपालिका 5 चिसापानी पाथी भाराका सूर्य राईको। बाँदर नियन्त्रणको माग गर्दै गाउँपालिकाको कार्यालयमा पुगेका किसानहरूको टोलीको नेतृत्व प्रतिनिधित्व गर्दै राईले बाँदरले किसानको उठीबास लगाएको बताएका थिए। जेठ 29 गते गाउँपालिकाको सभा हलमा अध्यक्ष अरुण देव राई र उपाध्यक्ष खेम बहादुर खड्का मञ्चमा बसेर किसानको समस्या सुनिरहेका थिए। मञ्चको सामुन्नेमा हलभरि बसिरहेका किसान पालै पालो बाँदर लगायतका जंगली जनावरहरूको आजित बनाएको नियन्त्रण गर्ने उपाय खोजिदिन माग गरेका थिए। पाथीभाराकै किसान चन्द्रबहादुर राईले सरकारलाई जनताको माया छ कि बाँदरको माया छ भन्दै प्रश्न गरिरहेका थिए। सुरु सुरुमा सुन्तलाको दाना नखाने बाँदरले पछिल्लो समय पछाडि लागेर बोक्रा उक्काएर खान सकेको समेत बताएका छन्। चिसापानीकै युवा सुमन राईले महिनौ लगाएर उत्पादन गरेको अन्न बाँदरले आधा घटाएरै नष्ट गरेको बताएका छन्। वैकल्पिक भनिएका शक्तिहरू विचार शून्य र विध्वंसात्मक बाटोमा लागे, सीके राउतको भनाई। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले मुलुकमा पछिल्लो समय स्थापित हुन खोजेको वैकल्पिक राजनीतिक शक्तिहरू बीच विचार शून्य र तर्क वितर्क भइरहेको बताएका छन्। नयाँ शक्तिको स्थापना दिवसको अवसरमा शनिबार जेठ 30 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। नयाँ पुस्तामा विचार र सिद्धान्त भन्दा पनि सेलिब्रिटी प्रवृत्ति र विध्वंसप्रति आकर्षण बढेको उनले टिप्पणी गरेका छन्। राजनीतिमा विचार र नैतिकताको प्रधानता हुनुपर्नेमा समेत उनले जोड दिएका छन्। उनले हालको राजनीतिक अवस्थालाई विचार शून्य युगको संज्ञा दिएका छन्। सामाजिक सञ्जालमा गरिने गाली गलौज र तर्कहीन बहसले लोकतन्त्रलाई कमजोर बनाइरहेको समेत तर्क गरेका हुन्। उनले संसदमा मर्यादित हुनुपर्ने समेत बताएका छन्, व्यवस्थित हुनुपर्ने बताएका छन्। लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आएको उल्लेख गरेका छन्। प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाब दिनुपर्ने अनिवार्य शर्त भए पनि सर्वसाधारणहरूले त्यसलाई अनावश्यक ठान्ने परिस्थिति निर्माण हुन दुखद भएको समेत बताएका छन्। अध्यक्ष राउतले पछिल्लो समय राज्यले अवलम्बन गरेको डोजर संस्कृति पनि आलोचना भएको छ। भौतिक संरचना भत्काउनुलाई विकास र शक्तिको प्रदर्शनका रूपमा बुझ्नु गलत भएको उनको भनाइ छ। आजभोलि टाढैबाट हात हल्लाउने र जनतासँग नभेट्ने प्रवृत्ति आकर्षण बढेको छ। यो ड्र्याग साइकोलोजी र एल्गोरिदमको खेल हो, जसमा हामी जस्ता भुइँ तहमा काम गर्ने नेताहरू चुकेका छौँ। आफूले प्रविधि र नयाँ जमानाको सञ्चार शैलीलाई आत्मसात गर्न नसक्दा पछाडि परेको उनले स्वीकार गरे। उनले अब नयाँ पुस्ताको चाहना अनुसार आफूलाई परिमार्जन गर्नुपर्ने आवश्यकता औँलाएका छन्। विचार सिद्धान्तविहीन राजनीतिले मुलुकलाई कतै नपुर्याउने भन्दै उनले राजनीतिक दलहरूमा गम्भीर समीक्षाको खाँचो रहेको बताएका छन्। सहमति नभई हेभीवेट नेताहरू महाधिवेशन प्रक्रियाबाटै बाहिरन सक्ने काङ्ग्रेसभित्रको किचलो। पार्टीमा चुलिएको राजनीतिक विवाद समाधानका लागि सहमति जुट्न नसके नेपाली काङ्ग्रेसको संस्थापन र इतर समूहमा रहेका हेभीवेट नेताहरू 15औं महाधिवेशनमा वञ्चित हुने देखिएको छ। क्रियाशील सदस्यता अवधिमा सहभागी नभएका कारण संस्थापन इतर समूहहरूमा रहेका हेभीवेट नेताहरू आगामी असोजका लागि निर्धारण गरिएको महाधिवेशनमा वञ्चित हुने देखिएको छ। पार्टीले क्रियाशील सदस्यता अवधि नगर्ने कुनै पनि नेता कार्यकर्ता 15औं महाधिवेशनको प्रक्रियामा सहभागी हुन नपाउने निर्णय गरेको छ। काङ्ग्रेस नेतृत्व पनि आवधिक नगर्ने नेता कार्यकर्ताहरू महाधिवेशन सक्रियमा सहभागी नहुने बताउँदै आएका छन्। उक्त निर्णय अनुसार निवर्तमान सभापति शेरबहादुर देउवा र उनीहरूसँग अघिल्लो महाधिवेशनमा प्रतिस्पर्धा गरेका डाक्टर शेखर कोइराला निकट नेता कार्यकर्ताहरू आसन्न महाधिवेशनमा सहभागी हुन नपाउने हुनेछन्। पार्टी पुनर्गठन पार्टीले गठन गरेको सदस्यता व्यवस्थापन समितिको संयोजक गर्दै आएका महामन्त्री प्रदीप पौडेलले सदस्यता आवधिक नगरेका नेता कार्यकर्तालाई आगामी असोजमा हुने महाधिवेशनमा सहभागी हुन नपाउने बताएका छन्। आवधिक नगरी नेपाली काङ्ग्रेसको सदस्य भएर भूमिका गर्ने स्थिति रहँदैन, महामन्त्री पौडेलले भने। न्युज नेपाल टिभीसँगको कुराकानीमा पार्टीको सदस्यता आवधिक नगराई 15औं महाधिवेशनमा सहभागी हुन पाइने छैन।
अर्का महामन्त्री गुरुराज घिमिरेले पनि सदस्यता आवधिक नगरेका नेता कार्यकर्ताहरू 15औं महाधिवेशनमा सहभागी हुन नपाउने बताएका छन्। उनले सदस्यता आवधिक नगरेकाहरू अधिवेशन प्रक्रियामा सहभागी हुन नपाउने निर्णय स्मरण गराएका छन्। सदस्यता आवधिक गर्ने सदस्यहरू महाधिवेशन प्रक्रियामा सहभागी हुन्छन्। महामन्त्री घिमिरेले भने आवधिक नगरेकाहरू बारे हामीले केन्द्रीय कार्य समिति बैठकबाट गरेको निर्णय अनुसार नै हुन्छ। अर्को सूचना नभएसम्मका लागि क्रियाशील सदस्यता आवधिक नभएका सदस्यहरू महाधिवेशनको प्रक्रियामा सहभागी हुन नपाउने व्यवस्था कायम रहेको उनको भनाइ छ। मलाई जहाँसम्म लाग्छ उहाँहरूले सदस्यता आवधिक गराउनुहुन्छ भन्ने विश्वास छ, तर स्वेच्छाचारीले गराउनु भएन भने उहाँहरू आउनु पाउनु हुने छैन। प्रवक्ता देवराज चालिसेले भने सदस्यता आवधिक नगरेका शीर्ष नेताहरूका बारेमा के गर्ने भन्ने विषयमा पार्टीले निर्णय गर्न बाँकी रहेको प्रतिक्रिया दिएका छन्। तर उनले विधानमा भएको व्यवस्था अनुसार कसैले आवधिक गर्ने र कसैले नगर्ने भन्ने नहुने पनि बताएका छन्। पार्टीको आधिकारिकता निर्णयले सबै क्रियाशील सदस्यताहरूलाई सदस्यता आवधिक गर्नुहुन्छ। पार्टीको अधिवेशन र महाधिवेशन कसैले आवधिक गरे नगरेको भन्ने विषयमा समेत आउनुपर्ने बताएका छन्। काङ्ग्रेसभित्र अब किचलै किचलो झन् पछि झन् बढेको छ। अब काङ्ग्रेसभित्र फुटको सङ्घारमा देखिएको छ। कसैले आवधिक गर्ने कसैले नगर्ने भन्ने विषय पनि उत्तिकै देखिएको छ। अब यसको पृष्ठभूमि हेर्ने हो भने अब काङ्ग्रेस फुटको सङ्घारमा पुगेको छ। देउवा पक्ष एकतर्फ भएको छ र कोइराला पक्ष एकतर्फ, गगन थापा पक्ष एकतर्फ, तीन तरफ भएको छ। तिनै टुक्रा हुन सक्ने काङ्ग्रेसमा ठूलो खतरा बढेको छ। रासपा लुम्बिनी प्रदेश सभापति पदमा 6 जनाको उम्मेदवारी, कसको पृष्ठभूमि कस्तो रहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको प्रथम लुम्बिनी प्रदेश अधिवेशनमा सभापति पदमा 6 जनाले उम्मेदवारी दर्ता गराएका छन्। दाङमा जारी अधिवेशनमा प्रतिवेशनमा हेर्ने हो भने प्रदेशको नेतृत्वका लागि प्रदेश उपसभापति शालिग्राम घिमिरे, केन्द्रीय संगठन विभाग सदस्य गोपाल घिमिरे, केन्द्रीय विभाग सदस्य मधुप्रसाद अर्याल र केन्द्रीय विभाग सदस्य गणेश पौडेल, प्रतिनिधि सभाकी समानुपातिक सांसद मन्जु गेवाली भूषाल र बाँकेका डाक्टर राजकुमार सुवेदी उम्मेद्वारका लागि दर्ता गराएका छन्। शालिग्राम घिमिरे रासपा स्थापना कालदेखि नै पार्टीमा प्रवेश सदस्य कोषाध्यक्ष हुँदै उपसभापति भएका हुन्। मधु अर्याल रूपन्देही 3 का क्षेत्रीय सभापति थिइन्। उनी रूपन्देही 3 को उपचुनावका लागि 9 जना प्रारम्भिक उम्मेद्वारमा छनौट भएकी थिइन्। उनी मन्टेश्वरी स्कुल सञ्चालक र मन्टेश्वरी सम्मानका के विक्रेता व्यवसायी पनि हुन्। गणेश पौडेल 2079 को संघीय संसद चुनावमा रूपन्देही 2 का उम्मेद्वार हुन्। उनी विभिन्न वामपन्थी दलहरूसँग परिवर्तन गर्दै राष्ट्रसभामा प्रवेश गरेका थिए। मन्जु भूषाल समानुपातिक संघीय सांसद हुन्। निर्माण व्यवसायी समेत रहेकी उनी विगतमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एमाले हुँदै 2082 सालमा रासपाभित्र प्रवेश गरेकी हुन्। गोपाल घिमिरे गत फागुन 21 को चुनावमा रूपन्देही 2बाट प्रतिनिधि सभा सदस्य उम्मेद्वारका आकांक्षी थिए, तर सुलभ खरेलको टिकट पाएका थिए भने त्यसपछि अल्मलिएका थिए। सहमतिमा सभापति हुन चाहेका हालका प्रदेश सभापति देवराज पाठकले उम्मेदवारी नदिएपछि अब अन्य आकांक्षीहरू बीच सहमतिको सम्भावना जीर्ण रहेकाले चुनावबाट नेतृत्व चयन हुने निश्चित जस्तै बनेको अधिवेशनमा सहभागी एक प्रतिनिधिले जानकारी दिएका छन्। अधिवेशनमा करिब 843 जना प्रतिनिधि मतदाताहरू छन्। प्रदेश अधिवेशनमा प्रदेश समिति, प्रदेशका जिल्ला समिति, प्रदेश समिति माथिका प्रदेशभित्रका केन्द्रीय पदाधिकारी, केन्द्रीय सदस्य, विभागका पदाधिकारी र सदस्य, निर्वाचन क्षेत्रीय समिति संयोजक र सहसंयोजक, स्थानीय तहका सभापति सबै र महानगरबाट 4, उपमहानगरबाट 3, नगरपालिकाबाट 2 र गाउँपालिकाबाट 1 जना पालिका समिति मनोनित भएर आएका प्रतिनिधि मतदाता छन्। सीमाबारे प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध माइती घरमा प्रदर्शन भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले सीमा समस्याबारे दिएको विवादास्पद अभिव्यक्ति विरुद्ध नेकपा माओवादीले काठमाडौँमा प्रदर्शन गरेको छ। प्रधानमन्त्री बालेन्द्रको अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै माओवादीका कार्यकर्ताले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सुस्ताका देशभक्त नेपालीहरूलाई राज्यले सम्मान दिनुपर्ने, सीमाको रक्षाका लागि सरकार गम्भीर हुनुपर्ने भन्दै नाराबाजी गरेका हुन्। प्रदर्शनकारीहरूले सीमा अतिक्रमण बन्द गर, सुस्तामा भारतीयको हस्तक्षेप विरोध गरौँ, भौगोलिक अखण्डताको रक्षा गरौँ लगायतका प्लेकार्ड समेत प्रदर्शन गरेका थिए। त्यस्तै माओवादीले सीमाका विषयमा दिएको अभिव्यक्तिका विषयमा प्रधानमन्त्री बालेनले माफी माग्नुपर्ने समेत धारणा राखेका छन्। न्यून बजेटले कछुवा गतिमा रेलको विकास।
सरकारले आगामी आर्थिक वर्ष 2083-84 मा रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनाका लागि 3 अर्ब रुपियाँ विनियोजन गरेको छ। पूर्वाधार विकास मन्त्रालयले वार्षिक विकास कार्यक्रम अनुसार आगामी 3 अर्ब 7 करोड 67 लाख रुपियाँ बजेट रेल विकास विनियोजनका लागि छुट्याइएको हो। त्यो मध्ये राष्ट्रिय गौरवका रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजना काठमाडौँलाई 2 खर्ब 68 करोड विनियोजन गरिएको छ। रेल योजना कार्यालयमा झापालाई 5 करोड र रेल योजना कार्यालय सर्लाहीलाई 23 करोड रुपियाँ पाइएको छ। सरकारले चालु आवास रेल, मेट्रो रेल तथा मोनोरेल विकास आयोजनालाई 2 अर्ब 69 करोड 36 लाख विनियोजन गरेको छ। आगामी अब सरकारले रेलतर्फको बजेट सामान्य वृद्धि गरेको छ। सरकारले बजेट भाषणमा बर्दिवासदेखि काठमाडौँ तराई मधेस द्रुत मार्गको प्रस्थान बिन्दुसम्मको रेलमार्ग निर्माण अगाडि बढाउने प्रस्ताव गरेको छ। निर्माण अघि बहरथान, विराटनगर तथा जनकपुर, जयनगर, बर्दिवास रेलमार्गको बाँकी काम सम्पन्न गर्न समेत रकम छुट्याइएको बजेट भाषणमा उल्लेख गरिएको छ। सरकारले आगामी आवको नीति तथा कार्यक्रममा उल्लेख गरेको छ। साथै केरुङमा पनि रेलको अब उद्घाटन गरेर काम गर्ने बताएको छ। अब हामी बताएका छौँ।